Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
मन्त्री पछि लहडीमा नयाँ नयाँ कार्यक्रम ल्याउने क्रम नरोकिएपछि वैदेशिक रोजगारीमा जाने श्रमिकले थप समस्या झेल्नु परेको छ। सुरक्षित वैदेशिक रोजगारीका लागि सरकारले विभिन्न देशसँग श्रम सम्झौता गरे पनि विदेशी भूमिमा कामदारको मृत्युदर हाम्रा लागि वैदेशिक रोजगारी मृत्युको मुखमा धकेल्ने कर्म जस्तै बनेको छ। सरकारी तथ्याङ्क अनुसार 13 वर्षमा करिब 10,000 नेपाली श्रमिक विदेशी भूमिमा ज्यान गुमाउन बाध्य भएका छन्। वैदेशिक रोजगार बोर्डका अनुसार मलेसिया र साउदी अरब जाने श्रमिकको मृत्युदर बढिरहेको छ। ती देश नेपाली श्रमिकको प्रमुख गन्तव्य र रोजगारीको केन्द्र मानिने गरिएको छ। रोजगारीका लागि खाडी जाने नेपाली बढी कार्यस्थल दुर्घटनामा ज्यान गुमाउने गरेका छन्। आत्महत्याको दर त्यस्तै डरलाग्दो रूपमा अगाडि आएको छ। यो अवधिमा 1100ले आत्महत्याको बाटो रोचेका छन्। चालु आर्थिक वर्षको पहिलो 4 महिनामै 460 जनाको मृत्यु भएको छ। यस्तै 2065 साल यता कार्तिक मसान्तसम्म 9881 जनाको मृत्यु भएको छ। आर्थिक वर्ष 2077-78मा 988 जनाले ज्यान गुमाएका छन्। अघिल्लो वर्ष 816 जना विदेशमै अन्तिम सास फेर्न बाध्य भएका छन्। कोरोना कहर 2077 सालमा मृत्युदर बढाउने कारक ठहरियो, त्यति मात्रै होइन, अङ्गभङ्ग भई फर्किने नेपालीको संख्या पनि उत्तिकै बढिरहेको छ। विदेशी भूमिमा सबैभन्दा बढी ज्यान गुमाउने कारण हृदयघात बनेको छ। दोस्रो आत्महत्या र तेस्रो कार्यस्थल दुर्घटना भएको वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले बताएका छन्। यो तथ्याङ्क त्रिभुवन विमानस्थलबाट बाकसमा फर्किएकाहरूको मात्रै हो। अनौपचारिक रूपमा बाहिरिएका नेपालीको संख्या अनुसार मृतकको संख्या अझै बढ्न सक्छ। बोर्डका अनुसार 13 वर्षको अवधिमा 2117 जनाको हृदयघातका कारण मृत्यु भएको छ। तर श्रम सम्बन्धी जानकारहरू नेपालीको शव मेडिकल जाँच समेत नगरी विमानस्थलबाट उम्क्याउन हृदयघात कारण बनाउने गरेको बताएका छन्। श्रम विज्ञ डाक्टर गणेश गुरुङ मृत्युको कारण थाहा पाउन मृत्यु भएको छोटो समयमै पोस्टमार्टम गर्नुपर्ने सुझाव दिएका छन्। श्रम सम्झौतामै पोस्टमार्टमको विषय समेटिनुपर्ने उनको भनाइरहेको छ। विदेशी युवाहरूले वैदेशिक रोजगारीमा जानु अघि एक पटक र रोजगारीमा पुगेपछि सम्बन्धित कम्पनीले गरी दुई पटक मेडिकल जाँच गर्ने गर्छन्। सोही आधारमा स्वास्थ्य प्रमाणित भएपछि मात्रै उनीहरू कामका लागि योग्य ठहरिन्छन्। तर बढिरहेको मृत्युदरले भने त्यस्तो देखाएको छैन। रेमिट्यान्स भित्र्याउन र अर्थतन्त्र बलियो बनाउन विदेशीका श्रमिकको प्रमुख भूमिका रहेको छ। तर उनीहरूको सुरक्षा र व्यवस्थित वैदेशिक रोजगारीका विषयमा भने सरकारी भूमिका भने कमजोर देखिएको छ। यसैबीच रूपन्देहीको देवदह 11 सहदौनिया निवासी रबिन श्रेष्ठले आफ्नो 23 वर्षीय श्रीमती दिलमाया श्रेष्ठको घाँटी थिचेर हत्या गरेको इलाका प्रहरी कार्यालय धकधैका प्रहरी नायब निरीक्षक हरिनारायण श्रेष्ठले जानकारी दिएका छन्। प्रहरीलाई बिहान 9 बजे मात्रै घटनाको बारेमा गाउँलेले जानकारी दिए पनि राति नै श्रीमतीको हत्या गरेको हुन सक्ने प्रहरीले आकलन गरेको छ। दिलमायाका श्रीमान 25 वर्षीय श्रेष्ठले आफ्नै श्रीमतीको हत्या गरेका हुन्। हत्या गरी परालभित्र लुकाएर राखेका अवस्थामा श्रीमतीको शव फेला परेको थियो। घरायसी विवादका कारण श्रीमतीको हत्या गरेको श्रेष्ठले स्वीकारेका छन्। श्रीमतीको हत्या गरे भनेर गाउँलेमा खुलेआम हल्ला गर्दै हिँडेका उनलाई गाउँलेहरू मिलेर प्रहरीको जिम्मा लगाएको स्थानीय अजय रौनियारले बताएका छन्। दशैंमा अर्घले गाउँपालिका 6 पाल्पा माइत भएकी दिलमाया हिजो मात्रै घर देवदह 11 आएकी थिइन्। श्रीमान रबिनको आमालाई उद्धृत गर्दै प्रहरीले बताएअनुसार श्रेष्ठ लागु औषधको अम्मली भएको रहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको र हत्या आरोपी श्रेष्ठलाई जिल्ला प्रहरी कार्यालय भैरवा लगिएको प्रहरी नायब निरीक्षक श्रेष्ठले बताएका छन्। यसैबीच एक दिन अघि पनि पति पत्नी बीच अदालतमा डिभोर्स भएको थियो, तर डिभोर्स भएको भोलिपल्टै महिलाको मृत्यु भएको छ। उनी झुन्डिएको अवस्थामा फेला परेकी छन्।
डिभोर्स भएकै दिन महिलाको मृत्यु भएपछि स्थानीयले उनका पूर्व श्रीमानमाथि अनुसन्धान गर्नुपर्ने माग राखेका छन्। 14 वर्षअघि विवाह भएकी एक महिलालाई उनी गाउँका अर्का पुरुषले निकै जोडबल गरेर विवाह गरेका थिए। दोस्रो विवाह गरेकी ती महिलाको दोस्रो श्रीमानसँग पनि 7 वर्षपछि विवाह भएको थियो। विवाहित महिलालाई जबरजस्ती आफूसँग विवाह गर्न बाध्य पारेको स्थानीयको भनाइरहेको छ। घटना हुनुभन्दा अघिल्लो दिन उनीसँग एकजना महिला पनि थिइन्। उनी त्यति बेला ती महिला मोबाइलमा व्यस्त भएकी थिइन्। साथीले कोसँग मोबाइल मेसेन्जरमा कुरा गरेको हो भनेर प्रश्न गर्दा उनले कोही होइन भनेर टारेकी थिइन्। उनीहरू राति 8 बजे त्यहाँबाट अलग भएका थिए, तर उनी आफ्ना श्रीमानसँग नै कुरा गरेको होला भन्ने उनले अनुमान गरेकी थिइन्। उनीहरूबीच डिभोर्सको कुरा फाइनल भइसकेका कारण अब ती श्रीमानसँग कुरा नगर, भेट्न पनि नजाऊ भनेर साथीले सम्झाएकी थिइन्। तर साथीले श्रीमानलाई भेट्न जान दिन्न भन्ने ठानेर साथीलाई कोसँग कुरा गरेको हो भन्ने सुनाइन्, तर राति 9 बजे उनै श्रीमानलाई भेट्न गएकी रहेछन्। भोलिपल्ट उनी मृत फेला परेकी छन्। घटना रहस्यमय भएको र घटनास्थलमा पनि दुईजना बीच सङ्घर्ष भएको देखिएका कारण महिला आफै त्यस्तो निर्णय नगरेको हुन सक्ने उनको साथीको भनाइरहेको छ। यसैगरी भारतको बिहारका लखीसरायमा भयानक दुर्घटना हुँदा एकै परिवारका 6 जनाको मृत्यु भएको छ। उक्त घटनामा 4 जना गम्भीर रूपमा घाइते भएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार यी सबै एकै दाह संस्कारमा समावेश भएर सुमो गाडीमा फर्किएका बेला ट्रकसँग ठोकिएपछि दुर्घटना भएको थियो। दुर्घटनास्थलमा ज्यान गुमाउने 6 जना बलिउडका दिवंगत अभिनेता सुशान्त सिंह राजपूतका नातेदार भएको स्रोतले बताएको छ। सुमोमा 10 जना सवार थिए। जानकारीमा भए अनुसार लालजीत सिंहकी श्रीमती गीता देवीको दाह संस्कारमा समावेश भएपछि चालक सहित एकै परिवारका 10 जना सुमो गोल्डमा गाउँ फिर्ता भएका थिए। बाटोमा नै खाना पकाउने खालको ग्यासले भरिएको ट्रकसँग उक्त सुमो ठोकिएको थियो। यसमा गीता देवीका श्रीमान लालजीत सिंह, जेठा छोरा अमित शेखर उर्फ नेमानी सिंह, कान्छो छोरा रामचन्द्र सिंह, छोरी बेबी देवी, भान्जी अनिता देवी तथा चालक प्रीतम कुँवरको घटनास्थलमै मृत्यु भएको छ। यसैगरी सप्तरीमा ट्र्याक्टर अनियन्त्रित भए दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। सोमबार दिउँसो 3:15 बजे खडक नगरपालिका वडा नम्बर 7 कल्याणपुर चोकमा स 1 त 7019 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिएका छन्। ट्र्याक्टर अनियन्त्रित भएपछि प्रकाश शाहको घरमा भाडामा रहेको सैलुनभित्र छिरेको थियो। दुर्घटनामा परी खडक नगर वडा नम्बर 6 चकवा बस्ने 70 वर्षीय अनारदेवी पासवानको मृत्यु भएको हो। टाउको र नाकमा चोट लागेर उनी गम्भीर अवस्थामा थिइन्। उनको उपचार उनलाई गजेन्द्र नारायण सिंह अस्पताल राजविराज सप्तरीमा लगिएको थियो। अस्पतालमा उनको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी 4 जना घाइते समेत भएका छन्। उनीहरूको उपचारको लागि स्थानीय युनिभर्सल अस्पताल कल्याणपुर सप्तरीमा लगिएको थियो। इलाका प्रहरी कार्यालय कल्याणपुर सप्तरीबाट प्रहरी निरीक्षकको कमान्डमा टोली खटिएर थप अनुसन्धान अघि बढाइएको छ।